नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम बीमामा। म सङ्गीता कटुवाल उपस्थित भइसकेको छु। दर्शकवृन्द, कार्यक्रम बीमामा हामी नेपालमा भएका बीमा कम्पनी, यसका प्रकार, बीमाको महत्त्व, फाइदा र नेपालमा भएका बीमा कम्पनीहरूले नेपालको अर्थतन्त्रलाई के कस्ता खालको सहयोग पुर्याइरहेको छ र पछिल्लो समय बीमा क्षेत्रमा रहेका गतिविधिहरूको बारेमा यस क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी मार्फत समस्याको समाधान लगायतका विभिन्न पक्ष विपक्षमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। यसै क्रममा आज हामीले बीमा कार्यक्रममा आमन्त्रण गरेका छौँ। उहाँ चाहिँ हुनुहुन्छ बीमा विज्ञ पनि हुनुहुन्छ रविन्द्र घिमिरे, जो उहाँ चाहिँ पोखरा विश्वविद्यालयको सह प्राध्यापक पनि हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुरा गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रम बीमामा।
हस्, धन्यवाद।
सर, अहिलेको जुन बीमाको अवस्था हेर्दाखेरि चाहिँ के पाउनु भएको छ यहाँले?
यो बिमाको बारेमा कुरा गर्दाखेरिमा चाहिँ यो असाध्यै भेग विषय हो र यसका चाहिँ धेरै पाटाहरू, पक्षहरू हुन्छन् र त्यसकारण चाहिँ अब यसको अब प्रडक्टको बारेमा हो कि यसको बजारीकरणको बारेमा हो कि यसको अभिकर्ताको बारेमा हो कि धेरै पक्षहरू छन् र त्यसको बारेमा छलफल गर्ने हो भने घन्टौँ बहस गर्न सकिन्छ। त्यसकारण म यसलाई कसरी सुरुवात गर्न चाहन्छु भने हामीसँग समय पनि कम छ र सबभन्दा पहिला यो बिमाको जन्म हुनभन्दा अगाडि चाहिँ जोखिम व्यवस्थापन भन्ने जुन एउटा सोच, कन्सेप्ट अगाडि आउँछ। यदि तपाईँले आफ्नो जीवनमा जोखिम देख्नुहुन्छ भने त्यो जोखिम व्यवस्थापन गर्नतिर लाग्नुहुन्छ तपाईँ र जोखिम व्यवस्थापन गर्ने विभिन्न उपायहरूमध्येको चाहिँ बिमा एउटा हो। त्यसकारण चाहिँ सर्वप्रथम त हामीले हाम्रा सम्पत्तिको, हाम्रो स्वास्थ्यको, हाम्रो जीवनको, हाम्रो दायित्वको चाहिँ जोखिम व्यवस्थापन कसरी गरिरहेका छौँ, कसरी अभ्यास गरिरहेका छौँ भन्ने कुरा हेरियो भने अनि बल्ल हामीले चाहिँ यो बिमाको बजार कता गइरहेको छ, बिमा व्यवसायको चाहिँ अवस्था कस्तो छ भन्ने कुरा चाहिँ थाहा हुन्छ।
सर, जस्तै तपाईँ एउटा विश्वविद्यालयमा पढाउने एउटा प्राध्यापक पनि हुनुहुन्छ, सह प्राध्यापक पनि हुनुहुन्छ, यहाँले त आफ्ना विद्यार्थीहरूलाई यो बिमा के हो भनेर आफ्नो ज्ञान, आफूसँग भएको ज्ञानहरू पनि बाँड्दै आउनुभएको छ। खासमा हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न, यो बिमा भनेको चाहिँ के हो?
अहिले मैले भने बिमा भनेको यदि कुनै मानिसले आफ्नो जिन्दगीमा विभिन्न खालका जोखिमहरू, अनिश्चितताहरू छन् भन्ने अनुभूत गर्छ भने र त्यस्ता खालका जोखिमले विभिन्न खालको क्षति हुन्छ र त्यो क्षतिलाई आफ्नो भएको सम्पत्तिबाट चाहिँ व्यवस्थापन गर्न सक्दिनँ भन्ने लाग्छ भने उसले विभिन्न खालका चाहिँ उपायहरू अपनाउँछ। त्यसमध्येको सबभन्दा सजिलो उपाय भनेको चाहिँ बिमा हो। जस्तै यहाँलाई सानो इक्जाम्पल दिउँ, तपाईँको चाहिँ एउटा गाडी छ 40 लाख रुपियाँको र त्यो गाडी हरायो भने अर्को गाडी किन्नको लागि तपाईँलाई 40 लाख रुपियाँ व्यवस्थापन गर्न गाह्रो हुन्छ भनेपछि तपाईँले के गर्नुहुन्छ त भने बिमा गर्नुहुन्छ, सिम्पली।
हजुर, जस्तै अहिले नेपालमा बिमाको क्षेत्रमा शिक्षाको अवस्था चाहिँ के छ? जुन अहिले जुन यो तपाईँ एउटा विश्वविद्यालयमै हुनुहुन्छ होइन, यसलाई हेर्दाखेरि चाहिँ अहिले नेपालमा चाहिँ बिमाको शिक्षाको अवस्था चाहिँ कहाँसम्म पुगेको छ बिमा क्षेत्रमा?
बहुत राम्रो प्रश्न गर्नुभयो। वास्तवमा भन्ने हो भने नेपालमा पहिला त त्रिभुवन विश्वविद्यालय मात्रै थियो र 2020 को दशकमा चाहिँ व्यवस्थापन संकाय अन्तर्गत एउटा पेपरको चाहिँ बिमाको विषयको पढाइ हुन्थ्यो र बिस्तारै बिमाको चाहिँ तपाईँको चाहनाहरू बढ्दै गइसकेपछि, बजार बढ्दै गइसकेपछि पोखरा विश्वविद्यालयले सन् 2008 सालबाट एउटा बिबिए बिआई भन्ने प्रोग्राम चाहिँ इन्ट्रोड्युस गर्यो र अहिले चाहिँ पूर्वाञ्चल विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय लगायत अरू विश्वविद्यालयले पनि, इभन त्रिभुवन विश्वविद्यालय पनि बिमाका केही पेपरहरू चाहिँ इन्ट्रोड्युस गरेको छ।
हजुर,
तर full fledge bachelors in insurance अथवा bachelors in risk and insurance, master in risk in insurance जस्ता कोर्सहरू चाहिँ अझै पनि विश्वविद्यालयहरूले चाहिँ लन्च गरेको अवस्था चाहिँ छैन। त्यसमा के भन्न सकिन्छ भने अझै पनि विश्वविद्यालयहरूले पूर्ण रूपमा बिमाको पूर्ण रूपमा ज्ञान दिने गरेर चाहिँ कोर्सहरू चाहिँ बजारमा ल्याएको अवस्था चाहिँ छैन।
किन एउटा विश्वविद्यालय भइसकेपछि त हरेक कुराहरूलाई, हरेक क्षेत्रलाई समेट्नुपर्ने हुन्छ होइन?
हो।
लगायत एउटा विश्वविद्यालयले इन्सुरेन्स क्षेत्रलाई चाहिँ किन महत्त्व दिइरहेको छैन? कारण के हुन सक्छ?
यसको पहिलो कारण त के हुन्छ भने विश्वविद्यालयको नीति निर्माणमा रहेका पदाधिकारीहरू प्राध्यापकहरूले नै बिमा भनेको एउटा अति आवश्यक चिज हो, हरेक व्यक्तिको लागि चाहिँ बिमा आवश्यक छ र देशको एउटा इकोनोमी, अर्थतन्त्रलाई चाहिँ माथि लैजानको निम्ति जोखिम व्यवस्थापन गर्नको लागि बिमाको बारेमा जानकारी दिनुपर्छ भन्ने कुराको चाहिँ अनुभूत नभएको कारणले र सरकारले पनि विश्वविद्यालयलाई निर्देशन गर्न सक्छ र सरकारमा रहेका त पोलिसी मेकरहरू, मन्त्री परिषदले पनि यो कुरालाई चाहिँ अझै पनि आत्मसात गर्न नसकेको अवस्था चाहिँ छ।
हजुर, जस्तै नेपालमा केही जुन बिमा क्षेत्रमा आबद्ध भएर जुन पढ्नु भएको छ विद्यार्थीहरूले होइन, उहाँहरू चाहिँ अलिकति केही नेपालमा जनशक्ति जुन बिमा क्षेत्रमा रहेर जुन जनशक्तिहरू उत्पादन भए पनि कतिपय जनशक्तिहरू चाहिँ जुन हुनुहुन्छ उहाँहरू चाहिँ प्राय विदेश नै पलायन भइराख्नु भएको छ। उहाँहरूलाई चाहिँ के गर्यो भने अझ नेपालमा राख्न सकिन्छ र अझ उत्पादन गर्नको लागि चाहिँ के गर्नुपर्छ? जुन नेपाल सरकारलेबाट त भनिसक्नुभयो होइन, अरूबाट जुन बिमा समितिहरू लगायतबाट बिमा समितिहरूले पनि विभिन्न जुन शिक्षा दिइरहेका छौँ, तालिम दिइरहेका छौँ भन्नुहुन्छ नि।
ठिक कुरा गर्नुभयो। जस्तो व्यवस्थापन संकाय अन्तर्गतको मात्रै होइन कि तब एमबिबिएस पढेका विद्यार्थीहरू पनि विदेश पलायन भएका छन्, इन्जिनियरहरू पलायन भएका छन्, व्यवस्थापनका पनि पलायन भएका छन् र राज्यले समग्र युवा शक्ति पलायन हुनको लागि चाहिँ छुट्टै एउटा चाहिँ नीति नियम बनाउनु पर्ने हुन्छ। जहाँसम्म ब्याङ्किङ इन्सुरेन्स पढेका विद्यार्थीहरू पनि बिमा सेक्टरमा जागिर खानको लागि त्यति इच्छुक नभएको कुरा तपाईँले औँल्याउनु भयो, त्यसमा चाहिँ अलिकति हामीले पनि अनुसन्धान गरिरहेका छौँ, किन विद्यार्थीहरू चाहिँ त्यो बिमा सेक्टरमा चाहिँ जान चाहिरहेका छैनन् भन्दा पहिलो त उनीहरू हायर एजुकेसन अझै लिन चाहन्छन्, मास्टर डिग्री अथवा त्योभन्दा बढी चाहिँ शिक्षा लिन चाहन्छन्।
हजुर।
दोस्रो चाहिँ उनीहरू अझै पनि के छ भने इन्सुरेन्स सेक्टरभन्दा अरू सेक्टर नै बढी राम्रो हो कि भन्ने खालको चाहिँ उनीहरूमा भ्रम छ र इन्सुरेन्स सेक्टरमा मेहनत बढी गर्नुपर्ने हुन्छ र इन्सुरेन्स सेक्टर अलिकति कम्प्लेक्स छ, जटिल छ त्यो विषय, त्यसका चाहिँ गहिराइमा पुगेर काम नगरिकन उसले राम्रो खालको चाहिँ जब पाउन सक्दैन अथवा राम्रो स्यालेरी पाउन सक्दैन। त्यसको लागि कम्तीमा 4-5 वर्ष उसले सिक्नै पर्छ इन्सुरेन्स कम्पनीभित्र बसेर र त्यो धैर्यता हाम्रा युवाहरूमा छैन। उनीहरूलाई तुरुन्तै अलि हाई स्यालेरीको जागिरको अपेक्षा गर्छन्, त्यो त सम्भव छैन। त्यस कारण चाहिँ म युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो बिमा क्षेत्रमा करियरको सम्भावना राम्रो छ, तर त्यसको लागि चाहिँ थप अध्ययन र थप धैर्यता चाहिन्छ।
जस्तै हामीले अलिकति यो 70 वर्षभन्दा बेसी भइसकेको छ नेपालमा जुन बिमा कम्पनी स्थापना भइसकेको होइन, यसलाई अहिले नेपालको बिमाको अवस्था र अन्तर्राष्ट्रिय बिमाको अवस्था हेऱ्यो भने चाहिँ के के फरक पाउन सकिन्छ र के के अब धेरै कमजोरीहरू त छँदैछन् होला होइन?
यसमा त धेरै नै कमजोरीहरू देखियो नेपालको बिमा सेक्टरमा। सबैभन्दा पहिला त के त भन्दा हरेक बिमा व्यवसायभित्र एउटा तालिम केन्द्र स्थापना गरिएको हुन्छ। जस्तै तपाईँ भारतकै कुरा गर्नुभयो भने भारतमा इन्सुरेन्स कलेजहरू छन्, इन्स्टिच्युटहरू, एकाडेमीहरू छन् र विश्वभरि प्रायः एडभान्स कन्ट्रीहरूमा चाहिँ ठुला ठुला इन्सुरेन्स एकाडेमीहरू स्थापना भएका छन्, जसले चाहिँ विश्वविद्यालयले भन्दा फरक खालको जनशक्तिहरू उत्पादन गर्छ। विश्वविद्यालयले चाहिँ एकाडेमिसियनहरू उत्पादन गर्छ भने तालिम दिने संस्थाहरूले चाहिँ स्किल नलेज होइन कि स्किलफुल चाहिँ तपाईँको म्यान पावरहरू चाहिँ उत्पादन गर्छ।
हजुर।
त्यसको ल्याकिङले गर्दाखेरिमा, त्यस्ता संस्थाहरूको अभावले गर्दाखेरिमा चाहिँ नेपालको इन्सुरेन्स सेक्टर धेरै पछाडि धकेलेको अवस्था छ, नम्बर 1। नम्बर 2 चाहिँ अभिकर्ताको कुरा गर्नुभयो भने नेपालमा एसएलसी पास गरेपछि 3 दिनको तालिम लिएपछि ऊ अभिकर्ता हुन पाउँछ र हरेक वर्ष उसले लाइसेन्स नवीकरण गर्न पाउँछ। उसले चाहिँ रिफ्रेसमेन्ट ट्रेनिङ लिनु पर्दैन, उसले परीक्षा दिएर लाइसेन्स लिनु पनि पर्दैन। र कतिपय अवस्थामा डमी अभिकर्ताहरूको पनि बजारमा बिकबिकी छ र त्यसमा चाहिँ व्यावसायिकताको चाहिँ विकास भएको छैन। र तपाईँको अभिकर्ताको उत्तरदायित्व के हो? उसले बिक्री गरेका पोलिसीहरू लामो समयसम्म सरेन्डर भएका छन् कि छैनन् र त्यो क्लाइन्टले अरू थप पोलिसीहरू खरिद गर्न चाहन्छ चाहँदैन, फलोअप गर्ने कुराहरू लगायत उसले बिमाबाट पाउने अरू सुविधाहरू के के हुन् भन्ने कुरा त उसको म्याचुरिटी पिरियड नभइन्जेलसम्म उसले चाहिँ सिकाउनु पर्ने हो नि, त्यसमा अभाव देखिन्छ। र अर्को चाहिँ के छ भने बिमामा अहिले जल्दो बल्दो विषय भनेको चाहिँ बिमामा हुने ठगी र जालसाजी हो। ठगी र जालसाजीलाई रोक्नको लागि छुट्टै बिमा सूचना केन्द्रको स्थापना गर्नुपर्ने र चाहिँ तपाईँको त्यो ठगी विरुद्धको कानुन पनि ल्याउनु पर्ने आवश्यकता छ।
हजुर, जस्तै नेपालको बिमा क्षेत्र र वित्तीय क्षेत्र जसरी अगाडि बढ्न नसक्नुको कारण चाहिँ के के हुन सक्छ सर?
अब यसमा धेरै कारणहरू छन्, 1 2 3 भन्ने नै हो भने सबभन्दा पहिला चाहिँ के त भन्दा नेपालको बिमा व्यवसायको नीति निर्माण गर्ने संस्था भनेको चाहिँ बिमा समिति हो। बिमा समितिको चाहिँ संरचना कस्तो छ भने नेपाल सरकारले नियुक्ति गरेको एकजना अध्यक्ष हुनेछ भनेको छ र दुईजना चाहिँ अर्थ मन्त्रालयबाट र कानुन मन्त्रालयबाट चाहिँ सहसचिव स्तरका दुईजना मान्छेहरू त्यहाँ आउँछन्। तर ती दुईजना विज्ञ हुनु पर्दैन र बिमा समितिको अध्यक्ष पनि 10 वर्ष, 20 वर्ष, 40 वर्ष इन्सुरेन्स सेक्टरमा काम गरेको मान्छे हुने हो भने उसले धेरै इनपुट दिन सक्छ नि। त बिमाको
भनेपछि अहिले बिमा समितिका अध्यक्ष चाहिँ जुन अनुभवी हुनुहुन्न भन्न खोज्नुभयो?
अहिलेको मात्रै होइन, त बिमा समिति स्थापना भएको बेलादेखि नै होइन, 1992मा जुन ऐन आयो 2049 सालदेखि नै कहिले पूर्व सचिवलाई ल्याइएको छ, कहिले पूर्व चाहिँ तपाईँको डेपुटी गभर्नरलाई नियुक्ति गरेर ल्याइएको छ, कुनै उच्च पदस्थ प्रशासकहरूलाई लिएर आइएको छ, कहिले प्राध्यापकहरूलाई लिएर आइएको छ। तर उनीहरू बिमाको विषयमा कति वर्ष उनीहरूको अनुभव छ भन्ने कुराहरू हेरिएको छैन। समस्या त्यहाँबाट सुरु भएको छ।
हजुर हजुर
नम्बर 1। नम्बर 2, बिमाका 8वटा सिद्धान्तहरू छन्। के भनिन्छ भने बिमा तपाईँको नाफा आर्जन गर्नको लागि गरिने कुरो होइन भनेर एउटा सिद्धान्त छ क्या। प्रिन्सिपल अफ इन्डेमिनिटी भनेको चाहिँ के हो भने तपाईँको 1 लाखको सामान हरायो भने 1 लाख रुपियाँभन्दा 1 रुपियाँ पनि बढी तपाईँले क्षतिपूर्ति पाउन हुन्न भनिएको छ। तर हाम्रो 1 लाखको सामान क्षति भयो भने हामी सकेसम्म 2 लाख पाए हुन्थ्यो, 3 लाख रुपियाँ पाए हुन्थ्यो भनेर चाहिँ क्लेम गर्छौँ।
हजुर
अनि इन्सुरेन्स कम्पनीले दिएन भने इन्सुरेन्स कम्पनीहरू चाहिँ फटाहा हुन्, यी बदमास हुन् भनेर आरोप लगाउँछौँ। त्यस्तै जुन इन्सुरेन्सका 8वटा प्रिन्सिपलहरू छ, त्यो प्रिन्सिपलको पूर्ण रूपमा कार्यान्वयन हुन नसक्नु चाहिँ हाम्रो इन्सुरेन्स इन्डस्ट्रीको चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण इन्सुरेन्स इन्डस्ट्रीको डेभलप नहुनको महत्त्वपूर्ण कारण हो।
हजुर। जुन नेपाली बजारमा बिमा विस्तार गर्नको लागि चाहिँ तत्काल गरिहाल्नुपर्ने त्यस्ता खालका केही सुधारका कामहरू, केही रणनीतिहरू छन्?
मैले भन्दै पनि आएको छु, अहिले भर्खर पनि मैले भने, सबभन्दा पहिला इन्सुरेन्स सेक्टरलाई चाहिने दक्ष जनशक्ति, चाहे त्यो सर्वेयर होस्, चाहे त्यो बिमा अभिकर्ता होस्, चाहे त्यो लस एसेसमेन्ट गर्ने व्यक्तित्व होस्, अथवा यसमा रिसर्च गर्ने, पब्लिकेसन गर्ने एक्सपर्टहरू हुन्, होइन, मोटिभेटरहरू हुन्, यी एक्सपर्ट यहाँ छैनन्। त्यो एक्सपर्ट चाहिँ निर्माण गर्नको निम्ति अहिले मैले भने एकाडेमी अथवा इन्सुरेन्स कलेजहरूको स्थापना गर्नुपर्छ र चाहिँ तपाईँको ठगी र जालसाजीलाई रोक्नको निम्ति एउटा नेटवर्क स्थापना गर्नुपर्छ र नेटवर्कभन्दा बाहिर कोही पनि हुनुहुन्न बिमाको नेटवर्कभन्दा बाहिर। र यसमा विचार विमर्शहरू गर्ने, अन्तर्क्रियाहरू, छलफलहरू, कन्फरेन्सहरू गरेर अन्तर्राष्ट्रिय स्तरमा के के भइरहेको छ ती कुराहरू विदेशका एक्सपर्टहरूबाट हामीले सिक्ने र यहाँका मान्छेहरू पनि विदेशमा गएर सिक्ने। तर तपाईँ एउटा चाहिँ बिमाको पत्रकार हुनुहुन्छ, तपाईँलाई चाहिँ बिमा सम्बन्धी कति तालिम दिएको छ? जो हामी जो अन्तर्क्रिया गर्दै गर्दा यति कतिपय टर्मिनोलोजीहरू होलान्, तपाईँलाई पनि त्यसको चाहिँ सही अर्थ थाहा नहुन सक्छ।
हजुर।
त्यसको बारेमा चाहिँ तालिमहरू दिने, छलफल गर्ने र नीति निर्माताहरूलाई पनि चाहिँ बिमा भनेको के हो भनेर बुझाउने लगायतका कामहरू गर्न चाहिँ आवश्यक देखिन्छ।
भनेपछि यो जुन तपाईँले भन्नुभयो कि ठुल्ठुला जुन अरू देशहरूमा एकाडेमीहरू छन्, बिमासँग सम्बन्धित एकाडेमीहरू छन्, नेपालमा त्यो एकाडेमीहरू अझै पनि खुल्न सकेका छैनन्। यसमा चाहिँ राज्यले पनि व्यवस्था गरेको भन्न खोज्नु भएको त होइन कतै?
राज्यले एकाडेमी स्थापना नगर भनेर भनेको जस्तो चाहिँ मलाई लाग्दैन। यो चाहिँ यो बिमा समितिलाई चाहिँ अथोरिटी दिएको छ, बिमा समितिमा प्रशस्त पैसा पनि छ र बिमा ऐनले एकाडेमी नखोल्नको निम्ति अथवा खोल्नको लागि अवरोध गरेको अवस्था पनि म देख्दिनँ।
कसबाट भएको छैन त? केले रोकिरहेछ त त्यसो भए?
त इच्छा शक्तिको कमी,
इच्छा शक्तिको कमी। ओके, त्यस भए हामी अब जुन अहिलेको जुन बिमाको अवस्था छ, बिमामा जुन शिक्षाको कमी छ होइन, र जनशक्तिहरू जुन नेपालमा उत्पादन हुन सकिराख्नु भएको छैन, सायद चाँडै नै यो पुरा हुनेछ भन्ने विश्वास गरौँ होइन। अब जुन पछिल्लो समय चाहिँ बिमा कम्पनीहरू थपिँदै गएका छन् होइन, यो जुन जति बिमा कम्पनीहरू थपिँदै गए त्यति फेक क्लेमहरू पनि बढ्दै गएका छन्, यसलाई न्यूनीकरण गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
फेक क्लेम मात्रै होइन कि तपाईँको बिक्री गर्दादेखि नै यो चाहिँ तपाईँको यो इन्सुरेन्सको फ्रडको कुरा गर्दा खालि क्लेममा मात्रै फ्रड हुने होइन, कुनै मरिसकेको मान्छेको नाममा इन्सुरेन्स पोलिसी जारी हुनु पनि त्यो एक किसिमको फ्रड हो। मेरो चाहिँ आम्दानी वर्षभरिको मेरो आम्दानी चाहिँ 5 लाख रुपियाँ छ, तर मैले 10 लाख रुपियाँ प्रिमियम तिर्ने गरेर मैले यदि बिमा पोलिसी किनेँ भने त्यो पनि एउटा चाहिँ फ्रड हो। र जुन बिमा अभिकर्ताहरू भनेका के हुन् भने एउटा चाहिँ पर्सनल फाइनेन्सियल एडभाइजर हुन् उनीहरू। एउटा व्यक्तिको 20 वर्ष 30 वर्षको जीवनमा उसले कति आम्दानी गर्न सक्छ, कति खर्च गर्न सक्छ भन्ने कुराको चाहिँ एडभाइस दिएर त्यो अनुसार चाहिँ उनीहरूले चाहिँ पोलिसीहरू बिक्री गर्नुपर्ने हो। तर अहिले के भइरहेको छ भने यस्तो अस्वस्थ प्रतिस्पर्धा भइरहेको छ यो 19वटा कम्पनीहरूको बिचमा, सकेसम्म धेरै चाहिँ प्रिमियम कलेक्सन गर्नु भनेकै त्यो कम्पनीको चाहिँ पर्फर्मेन्स राम्रो हुनु हो भन्ने खालको भ्रम छ। र पत्र पत्रिकाहरूमा पनि रिपोर्टिङ गर्दाखेरिमा पत्रकार साथीहरूले पनि के गर्नुहुन्छ भने अब हाइएस्ट प्रिमियम कलेक्सन गर्ने यो फलानु हो यताउता भन्ने गरेको छ।
हजुर।
तर म चाहिँ के भन्छु भने कुनै पनि कम्पनीको फाइनेन्सियल हेल्थ राम्रो छ कि छैन भनेर हेर्ने एउटा इन्डिकेटर मात्रै हो त्यो प्रिमियम कलेक्सन।
त्यहाँ धेरै इन्डिकेटर हुन्छ, जस्तै डेथ क्लेम बढी छ कि होइन, तपाईँले कमाउनु भयो 1 करोड 90 लाख रुपियाँ चाहिँ तपाईँको खर्च भयो भने त त्यो त राम्रो भएन। बरु तपाईँ 80 लाख रुपियाँ कमाउनुहोस्, 30 लाख रुपियाँ मात्रै खर्च गर्नुहोस्, बचत धेरै गर्नु पर्यो। त्यस कारण अन्डर राइटिङ लस जति कम गर्न सक्नुहुन्छ त्यति राम्रो हुन्छ। कर्मचारीको खर्च घटाउनु पर्यो, अन्य प्रशासनिक खर्चहरू घटाउनु पर्यो र त्यस्तै गरेर चाहिँ तपाईँको एउटा रिटेन्सन, आफूले कतिसम्म रिटेन गर्न सकिन्छ, जति धेरै रिटेन गर्न सक्यो, कम चाहिँ तपाईँको रिइन्सुरेन्स कम्पनीलाई प्रिमियम दिन सक्यो, त्यो राम्रो हुन्छ। त्यहाँ धेरै पक्षहरू छन् क्या तपाईँको यो इन्सुरेन्स कम्पनीको चाहिँ राम्रो कि नराम्रो भनेर हेर्ने इन्डिकेटरहरू धेरै छन्। ती सबै इन्डिकेटरहरूको बारेमा हामीले छलफल गऱ्यौँ भने मात्रै अनि यो दौड प्रिमियम धेरै कलेक्सन गर्ने दौड पनि कम हुन्छ र यो फ्रडहरू पनि हामीले घटाउन सक्छौँ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, जस्तै बिमा व्यवसायको अधिकांश हिस्सा चाहिँ मोटर बिमाले ओगटेको हामीले पाउँछौँ होइन, र यस जुन मोटर बिमा र जुन यो जुन लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्समा नै धेरै विविधता आउन नसकेको पनि देखिन्छ होइन। यसले त बिमाकहरूको क्षमतामा नै प्रश्न उठाउँछ नि होइन र?
त्यो बिमा तपाईँको मोटर बिमाको जुन कुरा गर्नुभयो नि, अब एउटा रेकर्ड हेर्दाखेरि चाहिँ 32 लाख सवारी साधन भन्ने देखियो। 32 लाखमध्ये ल 25% सवारी साधनहरू चाहिँ अब काम नलाग्ने अवस्थामा छन् भनौँ एकछिन भनौँ होइन। त्यसो भए पनि त 24-25 लाख सवारी साधनहरू त हामीसँग छन्। 24-25 लाख सवारी साधनको एभरेजमा तपाईँको चाहिँ 10,000 नै प्रिमियम बुझाउँदा पनि खरबौँको सङ्ख्यामा चाहिँ प्रिमियम कलेक्सन हुन्छ।
हजुर।
तर यहाँ चाहिँ थर्ड पार्टी इन्सुरेन्सलाई चाहिँ कम्पलसरी गरिएको छ, तर त्यसलाई पूर्ण रूपमा लागू गर्न सकेको छैन सरकारले। म चाहिँ के सुझाव दिन चाहन्छु भने थर्ड पार्टी इन्सुरेन्सलाई मात्रै कम्पलसरी गर्ने होइन, कम्प्रिहेन्सिभ इन्सुरेन्सलाई पनि कम्पलसरी गर्ने र चाहिँ तपाईँको ल अफ लार्ज नम्बर भन्छ इन्सुरेन्समा, जति धेरै चाहिँ तपाईँको एक्सपोजर भयो, सङ्ख्या जति बढ्दै गयो त्यो पर युनिट चाहिँ प्रिमियमको रेट त घट्दै जान्छ। जस्तो भनौँ अहिले एउटा राम्रो काम गरेको छ बिमा समितिले, 1 करोड रुपियाँसम्मको घरको बिमा गर्दा तपाईँले 5,000 रुपियाँ मात्रै बुझाए हुन्छ।
बुझाइन्छ।
जब यो 1-2 वर्ष अगाडि एउटा चाहिँ 50 लाख रुपियाँको एउटा चाहिँ घरको बिमा गर्दा 15,000 रुपियाँसम्म तिरेको चाहिँ देखिएको छ, त्यसरी घटेको छ। भोलि नेपालका सबै घरहरूको बिमा गर्ने हो भने यो 5,000 घटेर भोलि 1,000मा आउन सक्छ। त्यसरी चाहिँ के त भन्दा सबै कुराहरूलाई कम्पलसरी गर्दै जाने र चाहिँ प्रिमियमको दर घटाउँदै जाने हो भने यो बिमाको चाहिँ बजार चाहिँ विस्तार हुँदै जान्छ। र जुन अर्को एउटा विविधीकरणको कुरा गर्नुभयो, लाइफ इन्सुरेन्समा हेर्नुहोस्, अब चाहिँ 17-18वटा चाहिँ सबै कम्पनीहरूका चाहिँ 15-16वटा चाहिँ पोलिसीहरू छन्, त पोलिसीहरूमा चाहिँ धेरै विविधीकरण भएको देखिँदैन होइन।
हजुर।
र त्यसमा पनि अब विविधीकरण गर्नुको लागि त्यही अनुसारको एक्सपर्टहरू चाहियो। यहाँ त के पनि भन्ने गरिन्छ भने एउटा कम्पनीको प्रोडक्ट अर्को कम्पनीले माथिको नाम चेन्ज गरेर बजारमा ल्याइरहेको हुन्छ भन्ने कुराहरू छ। किनभने एउटा प्रोडक्ट डिजाइन गर्दा धेरै पैसा खर्च हुन्छ, त्यो पैसा जोगाउनको लागि पनि मान्छेहरूले सेम खालका पोलिसीहरू चाहिँ बजारमा आइरहेको अवस्था छ।
त्यसलाई त त्यसको लागि त केही नीति नियमहरू पनि त बनेका हुन सक्छन् नि। त्यो एउटै अब त्यो त जुन सम्बन्धित जुन एउटा कम्पनीले त्यसरी बिमा पोलिसीहरू लिइरहेछ, अर्को बिमा कम्पनीले त्यसैलाई चेन्ज गरेर नाम चेन्ज गरेर गर्छ भनेदेखि त त्यो एउटै बिमा चाहिँ एउटै पोलिसीहरू चाहिँ बजारमा गइरहेको हुन्छ होइन। त्यसलाई त त्यो सम्बन्धित बिमा कम्पनीहरूले नै अलिकति सचेत हुनुपर्ने होइन र?
हो, उनीहरूको के हुने भने प्रोडक्ट डिफ्रेन्ट भयो भने बढी बिक्री हुन्छ, डिफ्रेन्ट भएन सेम खालको प्रडक्ट भयो भने त स्वाभाविक रूपमा उनीहरूकै चाहिँ तपाईँको बिक्री कम हुने हो, घाटा त बिमा कम्पनीहरूलाई नै पर्ने हो। त्यस कारण चाहिँ बिमा कम्पनीहरू नै यसबारेमा चाहिँ सचेत हुनुपर्छ। र साथसाथै बिमा समितिले पनि के गर्न सक्छ भने स्पेसल जस्तो अहिले माइक्रो इन्सुरेन्स भन्ने प्रडक्ट छ, जो गरिब छ होइन, दूरदराजमा बसेको छ, उसको आम्दानी छैन, त्यस्ता मान्छेको लागि भनेर माइक्रो इन्सुरेन्स प्रडक्ट चाहिँ डिजाइन गरेको छ। तर प्रडक्ट डिजाइन मात्रै गरेर भएन, त्यसलाई बिक्री पनि गर्नु पर्यो। बिक्री गर्नको लागि इन्सुरेन्स कम्पनीहरू त्यति इन्ट्रेस्टेड किन छैनन् भन्दा गरिबकोमा चाहिँ के हुन्छ भने 10,000 20,000को पोलिसी बिक्री गर्दा प्रशासनिक खर्च बढ्छ, तर त्यही व्यक्तिलाई 1 करोडको पोलिसी बिक्री गर्दा प्रशासनिक खर्च कम हुन्छ, आम्दानी बढी हुन्छ। त्यसले गर्दाखेरिमा यस्तो माइक्रो इन्सुरेन्स टाइपको प्रडक्टहरू, जस्तो यसलाई सोसियल इन्सुरेन्स पनि भनिन्छ, त्यसमा चाहिँ राज्यले पनि केही सहयोग गर्नुपर्छ। जस्तो एग्रिकल्चर इन्सुरेन्समा राज्यले सहयोग गरिरहेको छ, यो राम्रो पक्ष हो। त्यसै माइक्रो इन्सुरेन्समा पनि राज्यले सहयोग गर्यो भने त्यसबाट बिमाको बजार पनि विस्तार हुन्छ, अनि गरिब मान्छेले पनि बिमाको पहुँचमा पुग्न सक्छन् र बिमा कम्पनीहरूको पनि आम्दानीमा चाहिँ वृद्धि हुन्छ।
अलिकति मैले क्वेसन मोडेँ। पछिल्लो समयमा चाहिँ बिमा दाबी भुक्तानी लिनकै लागि कतिपय दुई तीनवटा यस्ता घटनाहरू पनि आइसकेका छन् होइन, हत्या गर्ने जस्ता आपराधिक घटना समेत सार्वजनिक भएका छन् होइन। यसलाई नियन्त्रण गर्नेतर्फ चाहिँ कतिको सचेत हुनुपर्छ बिमा कम्पनीहरू?
यसमा चाहिँ मैले दुई तिनवटा कुराहरू देखेको छु। पहिलो त उसलाई बिमा पोलिसी बिक्री गर्दाखेरिमा चाहिँ कसरी काउन्सिलिङ गरिएको थियो, त्यसैमा केही समस्या थियो कि भन्ने लाग्छ मलाई। दोस्रो चाहिँ के छ भने तपाईँको चाहिँ बिमामा चाहिँ अन्डर इन्सुरेन्स र ओभर इन्सुरेन्स भन्ने हुन्छ। जस्तो भन्नु न, मेरो लाइफको भ्यालु 1 करोड हो भने मैले 2 करोडको इन्सुरेन्स पोलिसी किन्नु भनेको यो ओभर इन्सुरेन्स भयो, अथवा 10 लाखको पोलिसी किन्नु भनेको चाहिँ अन्डर इन्सुरेन्स भयो।
हजुर।
र त्यो जुन मान्छे चाहिँ श्रीमतीलाई मार्यो भनिएको छ, त्यसमा चाहिँ उसको हैसियत, जो श्रीमतीको 1 करोड रुपियाँको बिमा पोलिसी किन्ने हैसियत थिएन। र अर्को कुरो के पनि छ भने श्रीमान र श्रीमती मध्ये श्रीमानको भन्दा श्रीमतीको बिमा पोलिसीको रकम बढी हुनुहुन्न भन्ने एउटा सामान्य मान्यता छ। यो नेपालमा त कहीँ लेखेकोमा देखेको छैन, तर इन्डियाको रिफरेन्स ल्याउने हो भने चाहिँ श्रीमानको भन्दा श्रीमतीको बढी हुनुहुन्न भन्ने छ। त्यो मात्रै नियम हामीले यहाँ पालना गरेको भए पनि त्यो फ्रड हुन्थेन कि। त्यसमा बिमाका सामान्य सिद्धान्तहरूलाई अवलम्बन नगरेको कारणले गर्दाखेरिमा चाहिँ यहाँ विकृतिहरू चाहिँ बढिरहेको अवस्था छ।
अलिकति यस्तो पनि देखिन्छ नि, कम्पनीहरूले चाहिँ कर्मचारी अभिकर्तालाई प्रिमियम सङ्कलनका लागि दिने लक्ष्यसहितको दबाबले यस्तो खालको समस्या निम्ताएको हो कि भन्ने पनि त आउँछन्, देखिन्छ नि होइन र?
अब यो के हुन्छ भने व्यापारिक संस्थाहरूमा लक्ष्य चाहिँ जहाँ पनि हुन्छ होइन। जस्तो भनौँ न, अब एडभान्स कन्ट्रीहरूले चाहिँ चन्द्रमामा पुग्ने लक्ष्य राखेका छन्, त्यस्तै गरी हरेक चाहिँ तपाईँको व्यापारिक संस्थाहरूको एउटा लक्ष्य हुनु आफ्नो ठाउँमा छ, तर त्यो लक्ष्य प्राप्त गर्नको निम्ति अनैतिक तरिकाबाट चाहिँ काम गर्न चाहिँ हुँदैन। बरु लक्ष्य पुरा नहुन सक्छ, तर त्यस्तो खालको गलत बाटो अपनाउनु चाहिँ राम्रो होइन।
हजुर। जस्तै बिमा समितिले चाहिँ बिमाको पहुँच 17% पुगेको सार्वजनिक पनि गरिसकेको छ, 17-18% पुगेको होइन, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
यो डाटामा चाहिँ मलाई विश्वास लाग्दैन, किनभने नेपालमा कति हरेक जिल्लाकै हिसाब गरौँ न, नेपालको 77 जिल्लामध्ये हरेक जिल्लामा कति मान्छेहरू चाहिँ बिमित छन् भनेर हामीसँग रेकर्ड छ, अथवा हरेक तपाईँको गाउँपालिका अथवा नगरपालिकामा कति मान्छे बिमित छन् भन्ने आउनु पर्यो रेकर्ड होइन। अनुमानको भरमा पोहोर चाहिँ 10% थियो, यसपल्ट 5% बढाइदिउँ, अर्को वर्ष अर्को 5% बढाइदिउँ भन्ने हिसाबमा जाने हो भने छुट्टै कुरो हो।
हजुर।
नत्र त नम्बर अफ पोलिसीको हिसाबमा हेर्ने हो भने नम्बर अफ पोलिसी चाहिँ बढी चाहिँ के छ भन्दा म्यादी बिमाको चाहिँ पोलिसीहरू बढी छ र एउटै व्यक्तिले 10-15वटा पोलिसी लिएको अवस्था पनि छ। र यो पहुँचको कुरा गर्दा के हुन्छ भने तपाईँको इन्सुरेन्स लिटरेचरमा, इन्सुरेन्स साहित्यमा चाहिँ यो पहुँच भन्दा पनि यो इन्सुरेन्स पेनिट्रेसनलाई चाहिँ बढी महत्त्वका साथ हेरिन्छ। इन्सुरेन्स पेनिट्रेसन भनेको चाहिँ उसको चाहिँ तपाईँको जिडिपीमा कति कन्ट्रिब्युसन छ भन्ने कुरा हो। नेपालमा लाइफ इन्सुरेन्सको चाहिँ जिडिपीमा कन्ट्रिब्युसन 2% प्लस होला अहिले, त्यसरी हेर्नु राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। अन्त्यमा मैले केही हजुरलाई भन्न छुटाएको र हजुरले मलाई यता दर्शकवृन्दहरूलाई केही भन्न छुटाउनु भएको जस्तो लाग्छ भने हजुरले भन्न सक्नुहुन्छ।
म चाहिँ अब नीति निर्माताहरूलाई के अनुरोध गर्न चाहन्छु भने बिमाको बारेमा एकाडेमिक अध्ययन अनुसन्धान गर्नको निम्ति कमसेकम मास्टर डिग्रीसम्मको चाहिँ अध्ययन अनुसन्धानको लागि विश्वविद्यालयहरूमा स्पेसल्ली चाहिँ तपाईँको रिस्क र इन्सुरेन्स र सोसियल सेक्युरिटीको समेत अध्ययन गर्ने गरेर एउटा सेन्टरको स्थापना सकेदेखि सबै विश्वविद्यालयहरूमा हुनसक्छ, नभए पनि कुनै एक दुईवटा विश्वविद्यालयहरूले चाहिँ यस्ता सेन्टर को स्थापना गर्यो भने यसमा बढी अध्ययन अनुसन्धान हुन्छ, प्रचार प्रसार हुन्छ र यो अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाललाई चिनाउने काम गर्न सकिन्छ। दोस्रो चाहिँ एकाडेमी स्थापना गरेर बिमा समितिले चाहिँ तपाईँको दक्ष जनशक्ति उत्पादनको लागि पनि धेरै कामहरू गर्न सक्छ। र हामी आम जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो जोखिम व्यवस्थापन गर्ने सबभन्दा भरपर्दो माध्यम भनेको बिमा नै हो र बिमा चाहिँ हामीले आफ्नो आम्दानीबाट केही रकम छुट्याएर गऱ्यौँ भने भोलि भविष्यमा आइपरेका चाहिँ समस्याहरूबाट चाहिँ हामी बच्न सक्छौँ भन्न चाहन्छु।
हस्, धन्यवाद। आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो आज रविन्द्र घिमिरे। उहाँ चाहिँ बिमाविद पनि हुनुहुन्छ र पोखरा विश्वविद्यालयको सह प्राध्यापक पनि हुनुहुन्छ। उहाँले विश्वविद्यालयहरूले बिमा क्षेत्रलाई कसरी हेरिरहेको छ, कतिको महत्त्व दिइरहेको छ, नेपालमा शिक्षाको बिमा शिक्षाको अवस्था चाहिँ के रहेको छ, यसै विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजलाई बिमा कार्यक्रम यति नै। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।